सरकारले 5 वर्षभित्र रोजगारीका लागि विदेश जाने स्थितिको अन्त्य गर्न भन्दै प्रधानमन्त्री रोजगार कार्यक्रम घोषणा गरेको एक वर्ष भएको छ। रोजगारीका अवसरमा सम्भाव्य क्षेत्र पहिचान, रोजगारीका लागि व्यावसायिक सिप विकास गर्न र देशभर व्यापक रोजगारीको अवसर सृजना गर्ने नीति लिएको सरकारले बेरोजगारलाई 100 दिन बराबरको जीवन निर्वाह भत्ता दिने प्रक्रिया पनि अघि बढाएको छ। रोजगारीको अवसर प्रदान गर्ने सन्दर्भमा सरकारले कुनै खास वर्ग वा समुदायका लागि विशेष व्यवस्था गरेको अवस्थामा बाहेक उत्पत्ति, धर्म, वर्ण, जात जाति, लिङ्ग, भाषा, क्षेत्र र वैचारिक अवस्थाका आधारमा भेदभाव गर्न नपाइने र बिना कारण श्रमिकलाई रोजगारीबाट हटाउन नपाइने व्यवस्था समेत गरेको छ।
काम गरेर एउटा गुणस्तरीय जीवन, सम्मानजनक जीवन बाँच्न पाउने गरी, मानवोचित जीवन बाँच्न पाउने गरी कामका अवसरहरू सिर्जना गर्न जरुरी छ। नेपालको इतिहासमा सरकारले पहिलो पटक रोजगारीलाई प्राथमिकता दिएको छ। आजसम्मको इतिहासमा रोजगारीलाई यस प्रकारले प्राथमिकता कुनै सरकारले दिएको थिएन। आज यो सरकारले यो आउँदो वर्ष थप 5 लाख जनशक्तिलाई रोजगारी प्रदान गर्ने गरी एउटा अठोट व्यक्त गरेको छ।
श्रम मन्त्रालयले तयार पारेको रोजगारीको हक सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075मा बेरोजगार नागरिकलाई सरकारले एक आर्थिक वर्षमा कम्तीमा 100 दिनको रोजगारीको सुनिश्चितता गराउने व्यवस्था समेत गरेको छ। यो व्यवस्थामा आय आर्जन हुने कुनै पनि काममा संलग्न नरहेको 18 देखि 59 वर्ष उमेर समूहका नागरिकलाई एक आर्थिक वर्षमा सरकारले न्यूनतम 100 दिनको रोजगारी उपलब्ध गराउनेछ। यसका लागि 753वटै स्थानीय तहमा रोजगार सेवा केन्द्र स्थापना गरिनेछ।
बेरोजगारहरूलाई जो हाम्रो नेपालको चाहिँ विदेशी रोजगारमा जाने युवाहरू पनि के छ भने पूर्ण रूपले 74% चाहिँ नि अदक्ष हाम्रो चाहिँ जनशक्ति छ नि, यसलाई सिपमूलक अर्ध र दक्ष जनशक्ति बनाउने।
श्रम मन्त्रालयले 100 दिने रोजगारीको कार्यक्रम कार्यान्वयन गर्न चालु आर्थिक वर्षमा 3 अर्ब 10 करोड बजेट विनियोजन गरेको छ। स्थानीय तहले उपलब्ध गराउने रोजगारीको अवसर र केन्द्रमा सूचीकृत बेरोजगारको संख्याका आधारमा बजेट उपलब्ध गराउनेछ। सेवा केन्द्रमा सूचीकृत बेरोजगार व्यक्तिलाई न्यूनतम रोजगार उपलब्ध गराउन नसकेमा निर्वाह भत्ता उपलब्ध गराइनेछ।
यो मानव विकास केन्द्रित एजेन्डा हो, मानव कल्याण केन्द्रित एजेन्डा हो, मानिसको श्रमलाई परिचालन गर्ने एजेन्डा हो। यसकारण यो मुद्दा तपाईहरुको लागि सबभन्दा महत्त्वपूर्ण मुद्दा हुनेछ। यो प्रधानमन्त्री रोजगार कार्यक्रम काम नपाएका व्यक्तिलाई कामका आधारमा सामाजिक सुरक्षा प्रदान गर्ने गरी, काम नगरिकन बाँच्नको लागि होइन, कामका आधारमा सामाजिक न्याय प्रदान गर्ने गरी ल्याइएको एउटा मौलिक कार्यक्रम हो। र हामीले यो कार्यक्रमलाई यसमा लाग्ने श्रमिकहरूलाई, यसमा काम गर्ने कामदारहरूलाई, युवा जनशक्तिलाई हामी सामाजिक सुरक्षाको दायरामा समेत पनि जोड्न चाहिरहेका छौँ।
न्यूनतम रोजगार उपलब्ध गराउन नसके सरकारले तोकेको न्यूनतम पारिश्रमिकको 100 दिन बराबरको 50% रकम निर्वाह भत्ताका रूपमा उपलब्ध गराइनेछ। बेरोजगार व्यक्तिले एक आर्थिक वर्षमा 100 दिनभन्दा कम अवधि मात्रै रोजगारी पाएमा 100 दिन पुग्न बाँकी अवधिको मन्त्रालयले तोकेको न्यूनतम पारिश्रमिकको 50% बराबरको रकम मात्र निर्वाह भत्ता उपलब्ध गराउने मन्त्रालयले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचामसीका साथ सोनी शाही, काठमाडौँ।